निर्माण गरेर तपाईहरुलाई यो प्रेक्षालयमा नाटक देखाउने एउटा गोठालो खेतालो अभिभावकको रूपमा म रहेको छु। यहाँले देखिरहनुभयो आफ्ना लागि त चरा मुसाले पनि गुण बनाउँदो रहेछ, छोराछोरी पाल्दो रहेछ, सुनका डल्ला पनि कुनै दिन नबिक्ने दिन आउँदो रहेछ। धनले के गर्नु, सागर र सिस्नो खाएर बाँच्नु, आनन्दी मनले मुनामदनबाट तपाईहरुले देख्नु भएको छ। त्यसैले हामीले हाम्रो लागि होइन समाजको लागि केही गरौँ भन्ने इच्छा र अभिलाषा बोकेर अगाडि बढ्दा आज यो एउटा नाट्य कला मन्दिर एकजना व्यक्ति एउटा समूहले सकारात्मक सोच निर्माण गर्दा अगाडि ल्याउन सकिँदो रहेछ। आज श्रव्य दृश्यको एउटा चौतारीको रूपमा हामीले निर्माण गरेका छौँ र हामी बीचमा हाम्रा मूर्धन्य व्यक्तित्वहरू अग्रजहरूलाई अग्रभागमा राखेर हामीले यो प्रेक्षालयमा नाटक मञ्चन गर्ने अवसर पायौँ। आज कृष्ण प्रसाद भट्टराईका सल्लाहकार जस्ता व्यक्तित्व पनि यहाँ हुनुहुन्छ। आदरणीय कृष्ण प्रसाद विमलीज्यू, उहाँ 90 वर्षको उमेरमा आएर नाटकघरमा नाटक हेरिदिनु भयो। युवराज चुडाल सर लगायत सम्पूर्ण व्यक्तित्वहरू मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। र जाँदा जाँदै आज हामीले 91 यो नाटक तपाईँहरू जस्ता विद्यार्थी भाइ बहिनीको बीचमा मञ्चन गरेर आज समापन गर्दैछौँ। र यो नाटकलाई, यो कला मन्दिरलाई आफ्ना शुभ आशीर्वाद सहित दुई शब्द राखेर हाम्रो यो 91 दिनको यात्रालाई समापन गरिदिनु हुन आजका प्रमुख अतिथि सामाजिक तथा धार्मिक व्यक्तित्व आदरणीय विनोद पोखरेलज्यूलाई म हार्दिक निवेदन गर्दछु दुई शब्द राखिदिनको लागि।
धन्यवाद माधवजी। धेरै वर्षपछि मैले त मलाई लाग्छ म मेरो विद्यार्थी जीवनमै भाइ बहिनीहरू जस्तै नाटकहरू हेरेको मध्ये मैले पनि मुना मदनै हेरेको थिएँ है। सायद हरिबाबु थापा होइन चाहिँ कलाकार हुनुहुन्थ्यो क्या र प्रज्ञा प्रतिष्ठान काठमाडौँमा। यो मोफसलमा त नाटक घरै थिएन। सर्वप्रथम हाम्रो माधव कल्पितजीले आफ्नो एकल प्रयासले यो एउटा झापा जिल्लामा नाटक घरको निर्माण गर्नुभएको छ। यसमा त सर्वप्रथम म उहाँलाई हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। एक दिन मैले उहाँलाई भनेको थिएँ, ए माधवजी, हावा त टिभीको पछाडि मोबाइलको पछाडि कुद्दैछ, तपाईँ कता यो नाटक घरतिर तपाईँ हावाको विपरीत दिशामा त हिँड्नुभयो छैन भनेर मैले सोधेको थिएँ उहाँलाई। उहाँले होइन म गर्छु दाइ भनेर भन्नुभयो। आज सायद पहिलो पटक म नाटक हेर्न आएँ, एकदम यहाँ भव्य रूपमा नाटक हेरेँ र उहाँले यो नाटकलाई जसरी उहाँले बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक एउटा नाटक घरको भन्नुभएको छ। आज मैले यहाँ हेर्दा पनि मोटामोटी हाम्रो संस्कृति झल्किने, हाम्रो धर्म झल्किने चाहिँ खुसीको मोड र बहुजातीय झन् चाहिँ हाम्रो भोटेको छोरा भोटेको छोरी होइन त लगायत सम्पूर्ण चाहिँ एउटा हेर्दा बडा आनन्द लागेको छ। म अन्त्यमा माधव यस नाटक घरको चाहिँ अझ उन्नति प्रगतिको कामना गर्दै यहाँहरू माझ बिदा माग्छु। धन्यवाद।
धन्यवाद सबैजना आइदिनु भयो, नाटक हेरिदिनु भयो। हाम्रो अग्रभागमा रहनुहुने विशिष्ट अतिथि पाहुनाज्यू लगायत तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनी अनि गुरुबा गुरुआमा सबैसित बिदा मागेर जानु अगाडि मुटुमा हुन्छ बिछोडको पीडा, आँखाले के देखिन्छ र समयले लट्याए पनि तपाईँ देवता रूपी दर्शकवृन्दको माया बिर्सनै त कहाँ सकिन्छ र। मनमा अझै प्यास थियो, आउँदा जाँदा मेटौँला, आज धेरै अबेर भयो, फेरि फेरि भेटौँला भन्ने बाचाका साथ तपाईँहरू समक्ष बिदा मागेर जानु अगाडि हामीलाई यो नाटकमा विशेष सहयोग गर्नुभएको छ काठमाडौँ निवासी आदरणीय किरण चौधरीज्यू, म उहाँलाई विशेष धन्यवाद प्रदान गर्न चाहन्छु। यसै गरी विराटनगर निवासी विक्रम गुप्ता हुनुहुन्छ, उहाँलाई हृदयदेखि स्वागत सम्मान गर्दछौँ। यसै गरी नवीन तामाङ दमक सितार यो करातेको व्यक्तित्व हुनुहुन्छ गुरु, उहाँलाई पनि हामी हार्दिक आभार प्रकट गर्दछौँ। त्यसै गरी मोहम्मद अलिमिया अरबिया बिहारबाट हुनुहुन्छ, उहाँ लगायत सबै सहयोगी हातहरू।